नमस्कार। प्रजातन्त्र दिवस यो विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गरेर 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्रको स्थापना गर्ने त्यो आन्दोलनको नेतृत्व तत्कालीन नेपाली कङ्ग्रेसले गरेको थियो। देशमा प्रजातन्त्र प्राप्त भयो, तर त्यसले लामो समय चाहिँ प्रजाहरूलाई, तत्कालीन अवस्थामा जनतालाई प्रजा भनिन्थ्यो र प्रजाहरूले आफूले चाहे जस्तो अवस्था सिर्जना हुन सकेन। 2046 सालमा फेरि अर्को जनआन्दोलन भयो। जनआन्दोलनले लोकतन्त्र स्थापना गर्यो। त्यसभन्दा अझ पछाडिको कुरा गर्ने हो भने 62-63को आन्दोलन र त्यस यता गणतन्त्र स्थापना भयो। नेपाली राजनीतिका अधिकार प्राप्तिको अभियानका यी महत्त्वपूर्ण कोसे ढुङ्गाहरू हुन्। आजको कार्यक्रममा चाहिँ हामी प्रजातन्त्र दिवसको सन्दर्भ पारेर के राजनीतिक, सामाजिक परिवेश, आर्थिक परिवेश या अन्तर्राष्ट्रिय परिवेश तत्कालीन अवस्थामा थियो र राणा शासन विरुद्ध आन्दोलन गर्नुपर्ने, सशस्त्र क्रान्ति गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यति बेला प्राप्त भएको आन्दोलन र अहिलेसम्म आउँदाखेरि अहिलेको राजनीतिलाई तत्कालीन अवस्थासँग तुलना गरेर हेर्दाखेरि चाहिँ के अधिकार प्राप्त गर्ने नागरिकहरूको त्यो जुन नैसर्गिक अधिकार छ त्यो अहिले पनि जनताले चाहे जस्तो व्यवस्था स्थापना भएको छ त, या आन्दोलनहरूले एउटा राजनीतिक परिवेश चाहिँ फेर्ने तर आम नागरिकले सोचे जस्तो अवस्था चाहिँ नफेरिने अवस्था अझै पनि किन आएको हो? यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ। तत्कालीन अवस्थामा राणा शासन विरुद्धको आन्दोलनको नेतृत्व गरेको नेपाली कङ्ग्रेस देशको सबैभन्दा ठुलो दल र त्यो दलको प्रचार प्रसार विभागका प्रमुख नेपाली काङ्ग्रेसका एकजना नेता मिन विश्वकर्मा हामीसँग हुनुहुन्छ। मिनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ तत्कालीन अवस्थामा कस्तो राजनैतिक सामाजिक परिवेश थियो र राणाहरू विरुद्ध सशस्त्र क्रान्तिको बाटो हुँदै प्रजातन्त्र स्थापना गर्ने त्यो अभियानमा किन लाग्नु पर्यो भन्ने कुराबाट सुरुवात गरौँ न।
हो, एकदमै राम्रो प्रसङ्ग निकाल्नुभयो। अब हाम्रो उमेर समूहले त त्यो बेलाको साक्षात अनुभूति हामीसँग छैन।
हजुर
हामीले त्यो बेलाको दृश्य देख्न पाएनौँ, त्यो बेलाको क्रान्तिमा सहभागी हुन पाएनौँ र त्यो हामीले परबाट हेरेर अनुभूति पनि गर्न पाएनौँ। तर हामीसँग प्राप्त भएका साहित्यहरू, दस्तावेज, इतिहासलाई तुलनात्मक रूपमा, विश्लेषणात्मक रूपमा, आलोचनात्मक रूपमा हामीले तटस्थ भएर हेर्दाखेरि केही निष्कर्षहरू निकाल्न सक्छौँ।
हजुर
त्यो बेलाको विशेषतः तिनवटा अवस्था।
हजुर
एउटा कुरा त राजनीतिक अवस्थाकै कुरा गरौँ। त्यो बेला राज्य सत्ताका विरुद्ध अथवा राणा शासनका विरुद्ध, किन हामी राणा शासन भन्दैछौँ भन्दा उनीहरू श्री 3 मात्रै थिए, तर श्री 5 त अरू नै थिए नि त, फेरि राजै थिए नि त।
राजा नै थियो।
तर राजा स्वयंलाई पनि नजरबन्दमा राखेको जस्तो गरी भनेका उनका अधिकारहरू राणाहरू मार्फत नै प्रयोग गर्ने हुने गरी अधिकारको प्रयोग हुन्थ्यो भने नागरिक थिएनन् त्यो बेला, प्रजा थिए।
हजुर,
अघि तपाईँले भनिहाल्नुभयो, ती प्रजाहरू चाहिँ कस्तो थियो भने शासनको कहाली लाग्दो शासन शैलीबाट डर, उकुसमुख, डराउने, तर्सिने, भाग्ने र उनीहरूका अधिकारहरू कुनै पनि अधिकारहरू उल्लेख थिएनन् र उनीहरू आदेशका भरमा शासित थिए।
प्रजा थिए, हो हो, उकुस मुकुस भित्रबाट। हजुर हजुर
अर्कोतर्फ आर्थिक अवस्था हेर्ने हो भने जर्जर आर्थिक अवस्था थियो। मानिसहरू एक पेट खानका लागि र आफ्ना सन्तान पाल्नका लागि दास भएर कमारा कमारी भएर बस्नुपर्ने अवस्था थियो।
हजुर
त्यसै बेलाको दृश्यलाई मैले पढ्दाखेरि भेटेर मैले भन्न सजिलो लागेको के थियो भने त्यो बेला राणाहरू गाडी चढ्थे, प्रजाहरू गाडी बोक्थे।
हजुर
अहिलेको हामी तस्बिरहरू पनि देख्न सक्छौँ होइन।
हो हो, पुराना तस्बिरहरूमा देखिन्छ।
यो चाहिँ वीरगन्जबाट गाडी ल्याउने र भीमफेदीबाट नल लगाएर गाडी बोकेर जीपहरू काठमाडौँ ल्याइदिनु पर्ने र राणाहरू त्यहाँ गर्ने। प्रजाहरू खेती गर्थे र राणाहरू त्यो बेलाका उत्कृष्ट भनौँ सबैभन्दा अन्न भित्र्याउँथे र प्रजाहरू त्यो बेला काम गर्थे र त्यसको पारिश्रमिक चाहिँ राणाहरूले बुझ्थे, त्यसका कर
अन्न भित्र्याउँथे उनीहरू, हो, प्रजाहरूले कर तिर्थे, त्यो करबाट प्राप्त ढुकुटीमा राणाहरूले राज गर्थे।
गर्थे। त्यसैले त्यो बेलाको आर्थिक अवस्था थियो।
हजुर
सामाजिक अवस्थाको कुरा गर्ने हो भने मधेस र पहाडेको बिचमा विभेद, त्यति बेला त मर्स्या, मधेसी भनेपछि मान्छे होइनन् भन्ने, मुसलमानलाई मान्छे मानेको थिएन, पहाडे जातको हिन्दूलाई पनि दलित बनाएर, आधा जातलाई दलित बनाएर उनीहरूको पानी नचल्ने र तल्लो र मल्लो जातको प्रणाली थियो।
हजुर
मल्लो भनेको ठुलो जात, तल्लो भनेको सानो जात, र ठुलो जातको मान्छे बाटोमा अगाडि आउँदा आउँदै देखियो भने उकालो मल्लो जात तल्लो जातको मान्छेले माथिल्लो बाटो रोज्न पाउँदैन थियो, दाहिनेपट्टि रोज्न पाउँदैन। सम्म छ भने देब्रेपट्टि लाग्नुपर्ने होइन, भिरालो छ भने तल्लो बाटो हिँड्नुपर्ने, तल्लो हिँड्नुपर्ने र यस्तो नझुक्कियोस् भनेर उनीहरूलाई लुगा समेत पनि फरक लुगा लाउनु पर्ने बाध्यता थियो।
लाग्नु पर्यो। हो, बाटोबाट तल्लोपट्टि फर्किनु झर्नु पर्यो।
त्यसरी त्यो बेलाको अवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर केही युवाहरूमा चेतना आयो र त्यो चेतना चाहिँ नेपालमा भन्यो भने त राजगद्दी ताके बापत उनीहरूले मृत्युदण्डै भोग्नुपर्ने।
हजुर, मृत्युदण्ड पाइहाल्थे तुरुन्तै।
त्यसो भएर प्रवासमा रहेका पढ्न बसेका केही युवाहरू, केटाहरू, जसमा भनौँ मातृका प्रसाद कोइराला, बीपी कोइराला, देवी प्रसाद सापकोटा, गणेश मान सिंह, सुवर्ण शमशेर जस्ता मानिसहरू त्यहाँ चाहिँ उनीहरूको दिमागमा आयो र उनीहरूले दिमागमा आउनुको पनि कारण के छ भने त्यति नै बेला भारतमा चाहिँ होइन भारत छोडो आन्दोलन चाहिँ अङ्ग्रेजहरूका विरुद्ध भारत छोडो आन्दोलन चलिराखेको थियो, स्वतन्त्रता सङ्ग्राम चलिराखेको थियो।
हजुर, स्वतन्त्रता सङ्ग्राम। हजुर।
उनीहरू त्यसैमा इन्भल्भ भए र त्यसैमा इन्भल्भ भइसकेपछि उनले के भने भने जबसम्म अङ्ग्रेजहरूले भारत छोड्दैनन् तबसम्म नेपालबाट राणा हटाउन सकिन्न भन्ने उहाँहरूको अध्ययन निष्कर्ष निस्क्यो।
हजुर,
किनभने यहाँका राणाहरूको जग भनेकै भारतको ब्रिटिस शासन थियो,
ब्रिटिस शासनले नेपालका राणाहरूलाई सपोर्ट दिइराखेको, समर्थन दिइराखेको थियो।
समर्थन गरिराखेका थिए, पालन पोषण गरिराखेका थिए र त्यस बापत केही प्राप्ति पनि गरिराखेका थिए।
हजुर।
र भारतमा ब्रिटिसहरूले भारतीयहरूलाई शोषण गरेको, उनीहरूकै जगमा यहाँका राणाहरूले नेपालीहरूलाई शोषण गरिराखेका।
नेपालीहरूलाई। हजुर।
त भारतीय नेताहरूसँग परामर्श गर्दा के भन्यो भने पहिले यो महान भारत, ठुलो भारत छ, यहाँ ठुलो शासक छ, यो शासकलाई यहाँबाट हटाउन सकियो भने तिमीहरूको राणा त चुड्कीको भरमा फालिहालिन्छ नि भन्ने खालको त्यो सल्लाह भएपछि हाम्रो नेताहरू पनि चाहिँ भारतीय स्वतन्त्रता आन्दोलनमा समावेश हुनुभयो र बीपी कोइराला होइन 1945मा पहिलोचोटि गिरफ्तार हुँदाखेरि उहाँ चाहिँ भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भए बापत इन्डियामा गिरफ्तार हुनुभयो र उहाँ चाहिँ राजनीति त्यहाँबाट पनि प्रारम्भ गर्नुभयो।
सङ्ग्राममा सहभागी भए। हो, भए बाप। हजुर।
त्यसैले त्यो बेला राजनीति त्यस्तो थियो भने आर्थिक मैले भने र मुख्य रूपमा कसरी राणा शासन हटाउन सकिन्छ त भारत पछाडि भनेर सोद्धाखेरि हामीले नेपालका जनताको समर्थन चाहिन्छ भन्ने कुरा भयो। त्यो समर्थन प्राप्त हुने भएपछि उहाँहरूले एउटा पार्टी बनाउनु भयो होइन, नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने पार्टी बनाउनु भयो।
हजुर हजुर।
त्यो पार्टीको प्रस्तावनामा के लेखियो, शान्तिपूर्ण आन्दोलनका माध्यमबाट नेपालमा रहेको निरङ्कुश जहानिया राणा शासन खत्तम गर्ने र नेपाली जनतालाई शोषण र उत्पीडनबाट मुक्ति गरी न्याय, समानता र स्वतन्त्रताको सहितको अधिकार प्रजातन्त्र दिने भनेर लेखियो।
हो,
त्यसमा हाम्रै नेताहरू पनि संलग्न हुनु भएन, सुवर्ण शमशेर मान्नु भएन।
त्यो नारामा सहमत हुनु भएन।
देवीप्रसाद सापकोटाको नेतृत्वमा गठन भएको नेपाली राष्ट्रिय काङ्ग्रेसमा उहाँ सहमत हुनु भएन र के भन्नुभयो भने होइन, एकजना मान्छेले विरोध गर्दा त हामी भागेर यहाँ बस्नु परेको छ, त आन्दोलन भनेपछि त हजारौँ मान्छे जानुपर्छ, त हजारौँ मान्छेलाई गोली ठोक्छ, हाम्रो आवाज त कहीँ पनि मुखरित हुनै पाउँदैन।
हजुर।
त्यसो भएको हुनाले हतियारसँग हतियारै लड्नुपर्छ भन्दा बीपी कोइरालाले के भन्नुभएछ भने यत्रो महान भारतमा गान्धीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दा भइरहेछ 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 भने नेपालमा किन हुँदैन भन्दा सुवर्ण शमशेरको एउटा जवाफ छ त्यो बेला, यहाँ त ब्रिटिस शासन छ, यिनीहरू प्रजातन्त्रमा विश्वास गर्छन्, यिनीहरू संसदीय अभ्यासमा व्यवस्थामा विश्वास गर्छन्, यिनीहरू बोलीमा विश्वास गर्छन्, बोलीको शक्ति पत्ता लगाउँ थाहा पाउँछन्।
शान्तिपूर्ण आन्दोलनबाट चाहिँ ब्रिटिसहरूलाई खेद्ने काम गर्न खोजिराखेको छ। हो हो। हो,
तर नेपालको राणा शासनमा त त्यहाँ न संसद छ, न प्रजातन्त्र छ, न बोल्न पाउँछन्।
न कसैले बोल्न पाउँछ होइन, हजुर, न आन्दोलन गर्न पाउँछ।
अनि बोल्न पाउने ठाउँमा पो बोल्ने हो त, बोल्न नपाउने ठाउँमा त गोलीसँग बोलीले कसरी लड्न सक्छ?
हो।
त्यसरी गोलीसँग गोलीले लड्नुपर्छ भने चाहिँ सुवर्ण शमशेरले 5 सालमा नेपाल प्रजातन्त्र काङ्ग्रेस बनाउनु भयो र त्यसको प्रस्तावनामा लेख्नुभयो कि सशस्त्र क्रान्तिका माध्यमबाट नेपालमा रहेको जहानिया निरङ्कुश राणा शासन खत्तम गर्ने।
हजुर।
अब एकातर्फ जहाँ उहाँले पार्टी बनाउनु भयो 5 सालमा त्यो नयाँ पार्टी छ, जहाँ पुरानो पार्टी छ उहाँको त्यो पुरानो पार्टीले शान्तिपूर्ण बनाएको छ, यता क्रान्ति बनाएको छ। पछि उहाँहरूका बिचमा चाहिँ सहमति भयो र अब हामी तपाईँ मिलेर नेपाली जनतालाई स्वतन्त्र गर्नका लागि लडौँ, संयुक्त लडौँ, पार्टी एक बनाऊँ भनिसकेपछि नेपाली राष्ट्रिय काङ्ग्रेसको तर्फबाट मातृका प्रसाद कोइराला र नेपाल प्रजातन्त्र काङ्ग्रेसका तर्फबाट महेन्द्र विक्रम शाही दुईजना मान्छेले वार्ता गर्नुभयो र यो पार्टी 2006 सालमा पार्टी एक भयो।
हो।
पार्टी एक भइसकेपछि यसले सशस्त्र क्रान्तिको बाटो रोज्यो र राणा शासनसँग लड्यो।
हजुर।
र मैले भन्दै थिएँ तपाईँसँग कि यो रेडियो नेपाल अहिले हामी जहाँ छौँ त्यो चाहिँ 2007 साल कार्तिकमा 21 गते विराटनगर जुट मिलमा रेडियो प्रजातन्त्र स्थापना भयो र रेडियो प्रजातन्त्रबाट नै नेपाली मुक्ति सेना भनौँ होइन, त्यो बेला चाहिँ प्रजातन्त्र सेनानीले लडे र लडिसकेपछि एकै दिन 9वटा सहरहरू कब्जा भए, गाउँहरू सहरहरू कब्जा भए, राणा शासन डगमगायो।
हो, विराट।
र त्यो बेला राजनीतिक रूपले हेर्ने भने राजाहरू पनि अधिकार कुण्ठित भएर बसेका थिए, राजाले पनि शासन गर्न पाएका थिएन होइन।
राणाहरूको पक्षमा थिएनन्, नागरिकहरूलाई सीमित अधिकार दिएर।
राणाले यसो थियो, राणाले राजाको पनि अधिकार कटौती गरेका थिए, नागरिकलाई त अधिकार दिँदै दिएका थिएनन्।
हजुर। दिएकै थिएनन्। हो।
त्यसैले त्यो बेलामा 7 सालको क्रान्तिमा उहाँहरूले नारा लगाएको नाराबाट पनि हामी के बुझ्छौँ भने न्याय, समानता र स्वतन्त्रता सहितको प्रजातन्त्र, जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भनेको किसानका नाममा जमिन, र सामाजिक विभेद अन्त्य गर्नका लागि जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात पताको खुसी। यो तीन किसिमको नाराबाट तत्कालीन अवस्था उत्पीडनमा परेका नेपाली प्रजा भनौँ, प्रजाले यसलाई मन पराउनु भयो, साथ दिनुभयो र जम्मा 3-3.5 महिनाको क्रान्तिबाट राणा शासन ढल्यो। अनि राजाले पनि आफ्नो अस्तित्व बोध गरे।
हजुर। तत्कालीन अवस्थाको यहाँले जुन चित्रण गर्नुभयो त्यसको एउटा आर्थिक पाटो कस्तो थियो भनेर मेरो जिज्ञासा छ। त्यसभन्दा अगाडि मैले यसलाई चाहिँ अहिले पछिल्लो चाहिँ 62-63को जनआन्दोलन, त्यसभन्दा अगाडि माओवादीले गरिराखेको सशस्त्र युद्ध र 12 बुँदे समझदारी शान्ति सम्झौता हुँदै जुन एउटै बिन्दुमा अघि यहाँले भनेका ती दुई फरक राजनैतिक धारहरू जसरी आएर प्रजातन्त्र स्थापना भयो, अहिले राणाहरू राजतन्त्रको अन्त्यको निमित्त भएका यी दुई आन्दोलन र त्यसको फ्युजनबाट भएको जनआन्दोलन भनिन्छ होइन, त्यसलाई तुलना गरेर हेर्न मिल्छ?
यसरी मिलौँ। 7 सालको क्रान्ति कङ्ग्रेस एक्लैले गर्यो र त्यो बेला पनि कम्युनिस्ट पार्टी जन्मिएको थियो, तर कम्युनिस्ट पार्टी त्यसमा संलग्न भएन, अल्मलियो, त्यो वैचारिक दृष्टिकोणले केही अलमलमा पर्यो।
हो। हजुर। हो हो।
र 17 सालको व्यवस्था पञ्चायती भनौँ न, राजाले कु गरिसकेर व्यवस्था खोसिएपछि फेरि नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्ति नै गर्ने भनौँ 18 सालमा, तर सशस्त्र क्रान्ति गर्न सम्भव भएन।
हो।
धेरै ठाउँमा काङ्ग्रेस चाहिँ असफल भयो। 31 सालसम्म उसले सशस्त्र क्रान्ति गर्यो र त्यो बेला बीपी कोइरालालाई 8वटा मुद्दा लाग्यो। 8वटा मुद्दामा तत्कालीन अवस्थामा बीपी कोइरालालाई मृत्युदण्डको फैसला समेत पनि भयो र उहाँ निर्वासनमै हुनुहुन्थ्यो। निर्वासनमा रहेको बेला नेपालको राष्ट्र, अघि कुरा गरौँ, राष्ट्रियता चाहिँ अप्ठ्यारोमा परेको जस्तो, नेपाल कमजोर भएको जस्तो महसुस गरिसकेपछि बीपी कोइरालाले के भन्नुभयो भने यदि नेपालको राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा पर्छ भने म निर्वासनमा बसेर मेरो ज्यान पनि जोखिममा रहने, मलाई त यहीँ पनि सिद्ध्याउन सक्छन्।
हजुर।
त्यसैले नेपालको राजा र भारतको सरकार मिलेर बीपी कोइरालालाई मात्रै पनि कमजोर बनाउन सकियो अथवा उहाँको चाहिँ राजनीति सिद्ध्याइदिन सकियो, उहाँको भौतिक जीवन सिद्ध्याउन सकियो भने नेपालमा त राजा त ढुक्कले सधैँभरि शासन गर्न पाउने भए।
हजुर हजुर।
त्यसो भएको त्यो षड्यन्त्रको गन्ध उहाँले थाहा पाउनुभयो र उहाँ 2033 सालमा राष्ट्रिय मेलमिलाप नीति भनेर नेपाली जनतासँग मेल्नका लागि फर्कनुभयो।
लिएर नेपाल फर्किनु भयो। हजुर हो।
त फर्किँदा गर्दा त उहाँलाई त मुद्दा लागेको थियो, मृत्युदण्डको फैसला पनि भएको थियो।
त्यो हजुर
त त्यो फैसलामा उहाँले एउटा चाहिँ गौरव गर्नुपर्ने कुरा, म सकेर अर्को विषय जान्छु।
हजुर
उहाँले के भन्नुभयो भने अदालतको बयानमा, उहाँलाई त मृत्युदण्डको पछि फैसला भयो, यसरी टिम्बुरबोटे भनौँ न, अहिले पनि सोलुमा पर्छ होइन, टिम्बुरबोटे काण्डको घटनामा उहाँलाई मुद्दा लाग्यो।
हजुर। काण्ड हो हो हो।
उहाँले के बयान दिनुभयो भने यी जो जो अभियुक्तहरू भनिएका छन् तिनलाई म व्यक्तिगत रूपमा कसैलाई चिन्दिनँ, तर यहाँ मुद्दाको विवरण पढ्दा, मिसिल पढ्दा मैले नेतृत्व गरेको प्रतिबन्धित नेपाली काङ्ग्रेसको नामबाट नै उनीहरूले सशस्त्र क्रान्ति गरेको र त्यसबाट केही घटनाहरू घटेको हुनाले म नेपाली काङ्ग्रेसको अध्यक्ष भएको नाताले म सबै जिम्मा लिन्छु, हेर्नुहोस् कस्तो गौरव छ।
हजुर। त्यसको जिम्मा लिन्छु। हजुर।
आज सबै नेता हाम्रो नीति थिएन, यो थिएन भनेर भागिरहेको बेला र उहाँलाई मृत्युदण्ड भएको थियो।
हो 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 हो।
तर मृत्युदण्ड भएको मानिस नेपाल फर्केर आउनुभयो र जनतासँग प्रजासँग भेटघाट गर्न थाल्नुभयो। अब अहिले यो अहिले सुन्नु, अहिले म आउँदैछु, सुन्नु,
मैले खालि त्यो प्रसङ्ग मात्रै जोडेको। मूल प्रश्न चाहिँ के थियो भने तत्कालीन अवस्थाको अहिले पनि मान्छेहरूले होइन अहिले त विकास भएन, नागरिकले चाहिँ त्यो भएनन्, बरु चाहिँ त्यति बेलै धान बेच्थ्यो नेपालले, आर्थिक अवस्था राम्रो थियो भनेर पुरानो अवस्था फर्किने गरिन्छ।
होइन होइन म आउँदैछु, मैले अवस्था होइन एकैछिन, होइन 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 पटक्कै हामीले पढ्ने भनेको, तपाईँ हामीले पढ्ने भनेको चाहिँ त्यो के भन्छ होइन, मुखे कुरा पढ्ने होइन, सुन्ने होइन, तथ्याङ्क पढ्ने हो होइन।
हो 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 हो
त्यो बेला अधिकांश मानिसहरू त हेरौँ न, त्यो बेला धान बेच्थ्यो कि के गर्थ्यो भनेर त बाजे बा म र मेरो छोराछोरी हेरे हुन्न होइन।
हो हो
एकै घरमा चार पुस्ता बसेर हेर्न बित्तिकै थाहा भइहालिन्छ नि। हजुरबाले जुत्ता देख्दै देख्नु भएन होइन, बाले गाउँघरमा बनेको जुत्ता लाउनु भयो बाजेले होइन त, बाले लाउनु भयो।
हो।
हामीले आधुनिक जुत्ता लाउन थाल्यौँ, हाम्राले त झन् ब्रान्डेड जुत्ता लाउन थाले होइन भने त्यो एउटा।
अहिले हो हो
हाम्रा मानिसहरूले एउटा मुद्दाको तारिक बोक्न जाँदा 15 दिन 20 दिन 22 दिन हिँडे हो, बाले 7 दिन हिँडे, हामीले हाम्रा बुवाले एक दिन हिँड्नुभयो, हामी अहिले सवारी साधनमा जाँदैछौँ होइन त?
हो
अब नयाँ पुस्ता डिजिटलमा जाँदैछ।
नयाँ पुस्ता अब डिजिटलले जान्छ। हो।
त्यसैले यो गफ गर्ने कुरा, कथा सुन्ने कुरा पनि तथ्यमा आधारित हुनु पर्यो। र त्यो बेलाको कुरा गर्दाखेरि नेपालको बजेट बनाउने पैसै थिएन नि त, होइन?
हजुर।
2046 सालकै आन्दोलनको कुरा गर्दा आइएमएफबाट ऋण लिन सुरु गरेको त राजा वीरेन्द्रकै पालामा हो, होइन? वीरेन्द्रको पालामा। र त्यो बेला लिँदाखेरि उनले के भन्यो, तिमी निजीकरणमा गयौ भने मात्रै तिम्रो ऋण दिन्छु, नभए दिन्न।
ऋण दिन्छु र हजुर हजुर हो हो
किनभने सरकारबाट चलाएको के के घाटामा थियो, रेडियो नेपाल घाटामा थियो, आज हामी बोल्दै गरेको नेपाल टेलिभिजन घाटामा थियो, त्यस पछाडि साझा यातायात घाटामा थियो, दूरसञ्चार संस्थान घाटामा थियो, बाँसबारी जुत्ता कारखाना घाटामा थियो, जनकपुर चुरोट कारखाना घाटामा थियो, बुटवल धागो उद्योग घाटामा थियो, होइन?
बोल्दैछु।
सबै उद्योग धन्दाहरू जागिर खाने ठाउँ हुन्थ्यो, पञ्चायतको सङ्गठन गर्ने ठाउँ थियो, उत्पादन गर्ने ठाउँ थिएन।
उत्पादन हो
पछि ती उद्योगहरू बहुदल आइसकेपछि चाहिँ सबै ती क्रोनिक उद्योगहरूलाई के गर्ने त भन्दाखेरि यिनलाई अनुदान दिने होइन, यिनले कर तिर्ने बनाऊ भनेर उनलाई कर तिर्ने बनाउने हुँदा
भनेको अहिले यो चाहिँ अहिलेको राजनैतिक परिवेश र नेतृत्वहरूप्रति फ्रस्ट्रेसन जनाउँदै भनिएका यी कुराहरू हुन्।
होइन, त्यो भनिएका यसो छ, यो चाहिँ के छ भने निरङ्कुश व्यवस्थाका अवशेषमा रहेका केही टाठाबाठाहरूले परिवर्तनलाई स्वीकार नगरेर भनिएको कुरा हो।
हजुर।
होइन भने तथ्याङ्क भन्ने हुन्छ नि त, तथ्यमा बोलौँ न।
अब ठिक छ, यसमा प्रश्न।
सुन्नु, म तपाईँलाई थोरै थोरै आधा सेकेन्डमा मिनटमा सक्छु।
हजुर हजुर हजुर।
जस्तै त्यो बेला नेपालको गरिबीको दर 46 सालमा कति थियो? 49% थियो। जनसङ्ख्या वृद्धि दर 2.66 थियो र आर्थिक वृद्धि दर 2 पोइन्टभन्दा तल थियो, होइन?
मानव मृत्युदरकै कुरा गर्दाखेरि हजुर हजुर।
सुन थियो, होइन? अनि अर्को के थियो भने खानेपानीमा पहुँच भएका मानिसको प्रतिशत 7% थियो। त्यति बेला खानेपानीमा पहुँच भएका मानिसको 7% थियो, अहिले 94% छ, हो। त्यति बेला विद्युतमा पहुँच भएका मानिसको प्रतिशत चाहिँ 9% थियो, अहिले 91% छ। त्यति बेला बाटो 3000 किलोमिटर थियो, अहिले 1,83,000 किलोमिटर छ। त्यति बेला स्कुल सदरमुकाममा मात्रै थियो हाई स्कुलहरू, अहिले वार्ड वार्डमा हाई स्कुलहरू छ।
हजुर।
त्यति बेला औषध अस्पताल 62 जिल्लामा मात्रै थियो, अहिले टोल टोलमा अस्पताल छ।
ठिक छ।
त्यति बेला एउटा मात्रै एयरलाइन्स थियो, अहिले सबै एयरलाइन्स छ। त्यति बेला 3टा मात्रै ब्याङ्क थियो, अहिले 3 दर्जन होइन 4 दर्जन ब्याङ्क छ, होइन?
4 दर्जन ब्याङ्क छ। हो
त्यो बेलाको नेपालको अर्थतन्त्र 72 अर्बको मात्रै बजेट थियो, अहिले चाहिँ 18-19 खर्बको बजेट छ, होइन?
हो।
त्यो बेला मानिसले नगद देख्नका लागि मुङलान जानु पर्थ्यो, अहिले घरमै बसेर नगदको कारोबार गर्छ।
नगदबाट नै अब डिजिटल आइसक्यो यसमा पनि।
त्यसैले यत्रो परिवर्तन।
हजुर।
त्यो बेला मानिसले सदरमुकाम जानलाई चाहिँ हजुरबाको स्वीकृति लिनु पर्थ्यो, पासपोर्ट बनाउनलाई पञ्चायतको चाहिँ अधिकृतले सही गर्नु पर्थ्यो, रेडियोको लाइसेन्स चाहिन्थ्यो, घडी किन्नलाई लाइसेन्स चाहिन्थ्यो।
रेडियो सुन्नलाई चाहिँ रेडियो किन्न लाइसेन्स लिनु पर्थ्यो। हो, लाइसेन्स चाहिन्थ्यो
भनेको रेडियो लाइसेन्स भनेको जसले पाए त्यसले रेडियो पनि किन्न नपाउने व्यवस्था थियो भने यत्रो काली लाग्दो अन्धकारबाट हामी यसरी ग्लोबल भिलेजमा आइपुगेका छौँ र पनि पछाडि फर्केर यो ल्याउने संवाहकहरूलाई, यो ल्याउने अभियन्ताहरूलाई, नेताहरूलाई गाली गर्छौँ भने चाहिँ हामीले हाम्रो बाउबाजे र हजुरबाउलाई गाली गरे सरह हुन्छ।
किन। हो हो। गाली। अब त्यो तत्कालीन अवस्थाको राष्ट्रियताको सवाललाई जोडेर अलिकति बताइदिनुहोस् न, कस्तो राष्ट्रिय छिमेकी देशहरूको अघि हामीले भारतको स्वतन्त्रता सङ्ग्राम र त्यहाँ र यहाँका बिचमा भएका केही समन्वयका कुराहरू त गऱ्यौँ। राष्ट्रियताको सवालमा होइन बरु चाहिँ पञ्चहरू, राणाहरू, राजाहरू राम्रा थिए, बलिया थिए, देशलाई बलियो बनाएका थिए, अहिलेका नेताहरूले चाहिँ झन् कमजोर बनाए, पराश्रित भए भनेर आरोप लाग्ने गर्छ।
होइन, म 46 सालको आन्दोलनको म पनि विद्यार्थी फाँटको एउटा चाहिँ आन्दोलनकारी नै हुँ।
यसलाई तुलना गरेर बताइदिनुहोस् न। हजुर।
हामीले पनि त्यो बेला भन्दा सिमाना मिचिएकै कुरा गर्थ्यौँ। माने भन्ज्याङको सिमाना मिचिएको कुरा गरौँ अथवा चाहिँ 10 गजामा सिमाना मिचिएको कुरा गरौँ, होइन, महाकाली मिचिएको कुरा गरौँ, त्यो बेला नै हामी कुरा गर्थ्यौँ र अहिले पनि त्यो कुरा निरन्तर छ।
छ।
तर हेर्दाखेरि मिचिएको प्रारम्भ कहाँबाट भयो त भन्दा नेपालको लोकतन्त्र प्रजातन्त्रको प्रजातान्त्रिक आन्दोलन दबाउनका लागि तत्कालीन राजा महाराजाले छिमेकी मुलुकहरूसँग अदृश्य र खराब नियत राखेर सम्झौता गरेका थिए, जसको कारण भनौँ न चीनसँगको सम्बन्धलाई चाहिँ सन्तुलनमा राख्नका लागि नै त हो नि महाकालीको चाहिँ अहिले होइन सेना राख्ने कुरा त, होइन, महाकालीको कालापानीमा सेना राख्ने कुरा त उही बेला महेन्द्रकै पालामा सुरु भयो।
हजुर। कालापानीमा। हजुर। हो हो हो। महेन्द्रकै पालामा भएको।
वीरेन्द्रले हटाउनु पर्थ्यो, हटाउन सकेनन्। हामीले पनि सकिराखेका छैनौँ।
हजुर।
त हामीले त्यो कोसिस गर्दैछौँ, त्यो बेला त कोसिस पनि भएन।
कोसिस पनि भएन।
त्यसैले अर्को कुरा राष्ट्रियताको कुरा गर्ने हो भने सगरमाथा विवादमा थियो, होइन।
हो हो हो।
बीपी कोइराला जति बेला 16 सालमा प्रधानमन्त्री हुनुभयो, बीपी कोइरालाले सगरमाथा विवादमा रहँदाखेरि उसले चीनले आधा आधा हो भन्थ्यो। उहाँले के भन्नुभयो भने बोर्डरमा रहेको सबै चिज आधा आधा हुँदैन, त्यसको सिमाना हुन्छ र त्यो सिमानामा यो नेपाल पर्दछ भनेर उहाँले चाहिँ नेपालमा बोल्नुभयो। र त्यहाँ चीनमा मारिएको, चाइनिज सेनाबाट मारिएको एउटा हाम्रो सिमानामा मारिएको नागरिकको क्षतिपूर्ति त्यो बेला 16 सालमा 60,000 क्षतिपूर्तिसहित लिएर त्यो बेला तत्कालीन चिनिया प्रधानमन्त्रीले राष्ट्रपतिले माफी पनि माग्नु पर्यो, माओ सेतुङले माफी पनि माग्नु पर्यो, होइन।
मत्स्यतुङसँग। हजुर। हो हो।
अर्को कुरा तपाईँले सुन्नुभएको छ होला, बीपी कोइरालालाई भारतमा रहँदाखेरि भारतीयहरूले के भनेछन् भने बीपी तपाईँको जीवन त्यत्तिकै खेर जाने भयो, तपाईँलाई नेपाल जाँदा नि मारिहाल्छन्, अब तपाईँ नेपाल यो प्रवासमा बसेर कति बाँच्नुहुन्छ निर्वाचनमा, बरु तपाईँले चाहिँ स्वीकृति दिनुहुन्छ भने यो नेपाल चाहिँ भारतसँग मिलाउँ, तपाईँ एउटा स्टेटको चाहिँ प्रमुख बन्नुहोस् भन्नुभयो भन्ने हल्ला छ।
हो हो। प्रमुख बन्नुहोस्। हो। हजुर।
त त्यो बेला बीपीले के भन्नुभयो अरे भने कूटनीतिक ढङ्गबाट ठिक छ, कहाँ कहाँ के के मिलाउने मिलाउँ, मिलिसकेपछि त्यसको नाम नेपाल राखौँ होइन, मिलेपछि नेपाल राखौँला भनेपछि त्यो कूटनीतिक जवाफ, नो भन्नु परेन नि, भनेपछि त त्यो त नेपाल हुन्थ्यो,
हो। नेपाल। हो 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 हो। नेपाल अस्तित्व, नेपालको सीमा, नेपालका नागरिक।
अनि नाम नेपाल राखिदिउँ भनेपछि त्यस पछाडि भारतीयहरू रिसाएको कारण त्यो हो भन्छन् बीपीसँग।
हजुर हजुर।
त्यस पछाडि यो बीपी हाम्रा लागि पनि काम लाग्दैन भन्ने भयो।
हो
त्यस कारण बीपी र नेपाली कङ्ग्रेसले राष्ट्रियताका बारेमा जस्तै अहिले भनौँ न चुचे नक्साकै निकाल्ने कुरामा पनि यो हामी विपक्षमा बस्नु हुँदैन भन्ने कुरा हाम्रो निष्कर्ष निस्क्यो।
हो हो। अहिलेको छँदैछ।
तर हामी के चाहन्छौँ भने छिमेकी भनेर मित्र राष्ट्र हुनु र मित्र राष्ट्र हुनुमा फरक हो, साथी हुनु र छिमेकी हुनु फरक कुरा व्यक्तिका हकमा पनि होइन।
हो हो।
छिमेकीसँग बाध्यात्मक रूपमा नै मित्रता कायम गर्नै पर्छ, त अरू परको साथीसँग कहिलेकाहीँ रिस उठ्यो भने मित्रता तोड्न पनि सकेन, त्यसैले कङ्ग्रेस चाहिँ के चाहन्छ भने शान्तिपूर्ण, मैत्रीपूर्ण, कूटनैतिक ढङ्गबाट सबै छिमेकीहरूसँगको सम्बन्ध र विवादलाई हामीले टुङ्ग्याउनुपर्छ।
केही समय अलिकति चुपचाप बस्दा पनि हुन्छ। अब अहिलेको राजनीति र प्रजातन्त्र प्राप्ति अथवा लोकतन्त्र प्राप्ति या गणतन्त्र प्राप्तिको चाहिँ परिवेशलाई एकचोटि हेर्दाखेरि चाहिँ नागरिकहरू सन्तुष्ट छैन। अघि यहाँले भनेको एउटा वर्ग, एउटा समूह, एउटा पक्ष जसले फर्काउन चाहन्छ उहाँहरू त लाग्ने नै भइहाल्नुभयो। त्यति मात्रै होइन, कङ्ग्रेसकै कार्यकर्ता पनि या माओवादीकै या एमालेकै कार्यकर्ताहरू पनि अहिले जे प्राप्त भइराखेको छ, जुन व्यवस्थामा हामी हिँडिराखेका छौँ, जुन आर्थिक समृद्धिको कुरा छ, अर्थतन्त्रको जुन कुराहरू छ, यी सबैलाई लिएर उहाँहरू सन्तुष्ट हुनुहुन्न। यो नेतामुखी भयो, यो चाहिँ शक्तिशालीमुखी भयो, आम नागरिकले चाहिँ खासमा प्रत्याभूत गर्नै पाएनन्। राजनैतिक अधिकार त केही प्राप्त भयो, अघि यहाँले बताएको त्यो राणाकालीन कहाली लाग्दो अवस्था त छैन, तैपनि यतिले पुगेन भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
पहिलो कुरा चाहिँ यस्तो छ, पहिलो कुरा माओवादीहरूलाई हामीले पछि नै वार्तामा शान्ति प्रक्रियामा त हाम्रो शिखर पुरुष गिरिजाप्रसाद कोइरालाले नै आह्वान गरेर ल्याउनु भयो र आन्दोलन पनि सफल गर्नुभयो।
हजुर। हो
यो आन्दोलन शान्ति प्रक्रियामा र यो गणतन्त्र प्राप्तिमा नेकपा माओवादीको ठुलो भूमिका छ।
हो।
तर त्योभन्दा अगाडिको जुन 11, 10, 11, 12 वर्ष नेपाललाई जर्जर अवस्थामा पुर्याउनुमा पनि उहाँहरूको ठुलो नकारात्मक भूमिका छ। किनभने नेपालको गोल्डन एरा अफ इकोनोमी भन्यो भने 48 देखि 51कोलाई मान्छ।
हजुर।
51मा हामीले केही राजनीतिक त्रुटि गऱ्यौँ, मध्यावधिमा जानु, तर त्यही बिचमा बोल्न पाउने हुँदा व्यवस्थाभित्र हतियार उठाउनु अप्रासङ्गिक र त्रुटिपूर्ण रह्यो भन्ने मलाई लाग्छ है, मलाई लाग्छ।
हजुर।
अब त्यति बेला जति बेला 7 सालमा बोल्न पाइँदैन थियो हामीले हतियार उठायौँ, 18 सालमा बोल्न पाइँदैन थियो हतियार उठायौँ, तर 51 सालमा 52 सालमा खुलेआम बोल्न पाइन्थ्यो, टुनीखेलमा आमसभा गर्न पाइन्थ्यो, घर घरमा गएर चाहिँ नेताहरू धर्ना दिन पाइन्थ्यो।
छोटोमा हजुर हजुर हजुर।
त्यस्तो बेलामा त्यो गरिसकेपछि राज्यको सम्पूर्ण शक्ति साधन स्रोत त्यसमा खर्च भयो।
त्यसकै लागि भनेर तत्कालीन नेता बाबुराम भट्टराईले 40 बुँदे मागपत्र राखेर त्यसको सुनवाई नभएपछि हामी त्यो बाटोमा लागेका हौँ भन्नुहुन्छ।
त्यसको त्यो हो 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 गर्नुभयो, तर उहाँहरू नै पटक पटक सत्तामा बस्दा पनि ती कुरा बेकार रहेछन् भनेर पास गर्नुभयो अहिले।
हजुर। हो हजुर।
भनेपछि नेपालका कम्युनिस्ट आन्दोलनहरूले चाहिँ विगतमा पश्चाताप गर्ने नै घोषणा गर्दै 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 अहिले उहाँहरू हिँडिरहनु भएको छ। त कङ्ग्रेस चाहिँ प्रत्येक आन्दोलनमा अग्रसरता पनि लिन्छ र प्राप्तिप्रति गौरव पनि गर्छ र त्यसको संरक्षणको लागि पनि प्रतिबद्ध रहन्छ।
गौरव।
अब अहिले म आएँ, अहिले सुन्नु, अहिले जहाँ असन्तुष्टि छ, म चाहिँ यो नेपालमा हामी असन्तुष्टिलाई असन्तुष्टि नहुनुहोस् भन्नुभन्दा पनि यो बहुदलीय संसदीय व्यवस्था के हो भने नदी बगे जस्तै हो के यो अहिले हामी पशुपतिभन्दा मासतिर गयौँ अथवा अलिक तलतिर गयौँ भने बागमतीको पानीले नुहाउन त खान पिउन त परै जाओस्, नुहाउन पनि हामी सक्दैनौँ।
मूल प्रश्न चाहिँ नागरिकलाई हजुर हो सकिँदैन हो,
तर त्यही पानी तपाईँ तल बागमती भनेर चन्द्रनिगापुर पर्छ रौतहटमा, त्यहाँ गइसकेपछि त्यो पानी जगमा उगाएर पिउन योग्य हुन्छ।
त्यो हो, कञ्चन छ, कञ्चन छ हजुर
भनेको डेमोक्रेसी चाहिँ आफैमा के हो भने होइन, बादे बादे जायते तत्त्वबोध भने जस्तै यो भन्दै विरोध गर्दै समर्थन गर्दै विरोध गर्दै समर्थन गर्दै सुध्रिँदै परिमार्जित हुँदै जाने व्यवस्था हो।
हो
त्यसैले भारतमा 100 वर्षको इतिहास हुन लाग्यो, उहाँहरू परिष्कृत हुँदै जानुभयो। अमेरिकाको 200 वर्षको भयो, उनीहरू परिमार्जित, बेलायतको 400 वर्षको भयो, उहाँहरू परिष्कृत हुँदै जानुभयो।
हो
हामी परिष्कृत हुनै पाएनौँ, प्रत्येक 10-10 वर्षमा हामी कहाँ सङ्कट आइलाग्यो। र त्यो सङ्कट आउनुमा चाहिँ फेरि हामी ठिक छौँ भन्ने नै होइन, हामी जो ल्याउनेवालाहरू जो व्यवस्था ल्याउनका लागि ज्यानको आहुति दिएर हामी दिन तयार भयौँ, यसको जगेर्नाका लागि हामी अलिक सचेत भएनौँ कि अलिक होसियारी भएनौँ कि, अलिक केन्द्रीकृत भएनौँ कि भन्ने लाग्छ।
हजुर
त्यसैले नागरिकहरूमा फैलिएको असन्तुष्टिलाई नै सम्बोधन गर्नु अहिले सबैभन्दा उत्तम उपाय हो र त्यसलाई गर्नलाई फेरि नागरिकको पनि धेरै ठुलो छैन चिन्ता क्या। उहाँले सामान्य माग्नु भएको छ, तिमीले नेपाल सरकार भनेर बोर्ड राखेका ठाउँमा मलाई झन्झट नदेऊ भनेको छ, होइन त?
हो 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 नि, हो।
त्यहाँ मलाई नउभ्याऊ, मैले तिमीलाई मत हालेको छु, मलाई जाँदा चिन।
नागरिकले त कम्तीमा म कर तिर्छु राज्यलाई, कर चाहिँ सहज ढङ्गले तिर्न पाऊँ भनेर लाई।
सुन्नु सुन सुन, म भन्दैछु, म पहिलो कुरा सुन्नु न, म एक दुईवटा म ल्याइहाल्छु।
हजुर हो त, हो
उहाँको भनाइ के छ भने नेपाल सरकार फलानु कार्यालय भनेको ठाउँमा, फलानु कार्यालय भनेको ठाउँमा म पुग्दाखेरि मलाई सोधियोस् न, किनभने म त कर तिरेको छु, मैले भोट पनि हालेको छु, कर पनि तिरेको छु, मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, सोद्धाखेरि मलाई हँसिलो मुखले सोध्नुहोस्, हुने कामलाई तपाईँले छिट्टो गरिदिनुहोस्, नहुने काम कसरी हुन्छ भनेर बताइदिनुहोस्।
हो हो त, हो। त्यसैकै आधारमा राज्य चलिरहेछ। हो हो
That is the सुशासन हो। अर्को कुरा तपाईँले करको कुरा उठाइहाल्नुभयो। म कहाँ, म पहिले वाणिज्य मन्त्री भएको हुनाले धेरै व्यवसायीहरू मसँग जोडिनु भएको छ।
हजुर, छोटोमा, एकदमै छोटोमा। हजुर,
दाइ कर तिर्न पाउने व्यवस्था मिलाइदिनु न भन्नुहुन्छ, भनेको उहाँहरूले आफ्नो व्यवसायको पारदर्शी ढङ्गबाट हिसाब किताब बुझाउन जानुभयो भने 100वटा झन्झट लगाइदिएर उहाँलाई उठ्नै नसक्ने बनाउने हाम्रो राज्य प्रशासन भन्छु म, होइन?
हैरान बनाउनु हो।
राज्य प्रशासन छ, त्यो राज्य प्रशासनमा विशेष गरेर आर्थिक क्षेत्रको राज्य प्रशासन चाहिँ यो अहिलेको सरकार, यो अहिलेको जति शक्तिशाली सरकार कहिले हुँदैन, यसले सुधार गर्नुपर्छ। कर तिर्न यता राजस्व नउठेर सरकार घाटामा चलिरहेछ, यता नागरिकले कर तिर्न नपाएर भाग्नु परेको छ, निवेदन हालेको छ।
घाटामा छ, कर तिर्न पाऊँ भनेर निवेदन हालिरहनु पऱ्यो। हजुर,
म कहाँ एउटा टेबलमा, मेरो म प्रचार विभाग प्रमुख, मेरो कार्यालयमा एउटा छ, टेबलमा आएको छ, कर तिर्ने वातावरण बनाइ पाऊँ भनेर ज्ञापन पत्र बुझाउनु भएको छ। भनेपछि यस्तो अवस्था छ।
हस्,
त्यसलाई नागरिकले खोजेको सुशासन, सुशासनपछि समुन्नति त आफै प्रयास गरेर उहाँहरूले ल्याइहाल्नुहुन्छ। त्यसैले यो प्रजातन्त्र दिवसका दिन अहिलेको सरकारलाई हामी सबैको सन्देश र आग्रह के हो भने सुशासन र पारदर्शितामा जोड दिउँ भन्ने
जोड दिउँ। हजुर, त्यसले मात्रै वास्तवमा नागरिकहरूले प्रजातन्त्र, लोकतन्त्र हुँदै अहिले गणतन्त्रको अनुभूत गर्न पाउने भए।
हो। हो, ठिक।
हस्, समय दिनुभयो र समय र संवादका लागि यो विशेष सन्दर्भमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
हस्, मलाई पनि यो विचार राख्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रमको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मासँग प्रजातन्त्र दिवस, प्रजातन्त्र प्राप्तिको आन्दोलन र अहिलेको राजनीतिसँग सम्बन्धित भएर केही विषय राख्ने प्रयास गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।